धुलो ट्युबको धुलो मजाले खायो मेरो स्कुटीले पनि।
हेलो
हेलो सबैजनालाई नमस्ते अनि welcome छ।
नमस्ते।
हामी चाहिँ अहिले ट्युमा छौँ अनि हामी चाहिँ यहाँ ट्युको टोइलेट जाँदैछौँ ट्युको होइन। अनि तपाईँहरू जहिले यहाँ टोइलेट जानुहुन्छ कि, अस्ति त म सुरु दिन टोइलेट नपाएर है कस्तो भएको थियो।
भनिदिँदैन नि हतपति यहाँ छ भनेर।
छैन, म थाहै थिएन नि त सुरु दिन। अनि ठ्याक्क कस्तो म त उता गएको नि कहाँ कहाँ
त्यहाँ जङ्गल जानुभयो क्या।
अनि के भन्छ
सुरुमा खाना हुँदा त त्यही हो, सबजना जाँदो रहेछ। तर मैले त फर्स्टमै केटीहरू पनि जान्थ्यो कि पहिला होइन, अनि पछि पछि चाहिँ अनि आउनु थाल्यो क्या अरू पनि।
त्यही त, तर त्यहाँ त केटाहरू मात्रै जाँदो रहेछ कि। कस्तो अँधेरो आयो होला है अब त।
मैले सुरुमै खोज्दै खोज्दै आएको, यत्रो कलेज छ, कमसेकम टोइलेट त भइहाल्छ नि भनेर। अनि
गत वर्षको विजेता जनकपुर बोल्स र उपविजेता सुदूरपश्चिम बीच हुन गइरहेको खेल हेर्नको लागि भनेर जाँदैछु। अहिले चाहिँ कस्तो पार्किङ चाहिँ यता छ कि हामीले गरेको, अनि कस्तो तल गेट नम्बर 2 मा पुग्नु पर्ने म होइन। अनि त्यहाँ चाहिँ पार्किङ ए कति धेरै, त्यहाँ चाहिँ पार्किङ नै छैन अरे कि। अनि त्यही भएर यहाँ सर्टकटको बाटो कस्तो यस्तो मलाई त्यहाँ चिनाइदिनु भएर म यस्तो सर्टकटको बाटो जाँदैछु। अनि कस्तो घुम्नुपर्छ कि रोड, यही रोड जानु पर्थ्यो नि त। अनि त्योभन्दा चाहिँ बरु यस्तो बाटो म जाँदैछु। गेट नम्बर 4 मा थियो मेरो काम, अनि कामहरू सकाएर चाहिँ म गेट नम्बर 2 बाट भित्र छिरेर चाहिँ गेम हेर्नको लागि जाँदैछु। यस्तो छ है, धन्न सर्टकट बाटो रहेछ, नभए यति हिँड्नु पर्थ्यो आमामामा। अनि आज चाहिँ सुदूरपश्चिमले त अब लगातार 4 खेल जितिसकेको छ होइन, आज के गर्छ। अनि कति धेरै हिँड्नु हुँदो रहेछ यो बाटो पनि हो। आमामा आउनुहुन्छ आउनुहुन्छ, सबै यता आइरहनु भएको छ, म भने उता जाँदैछु। यस्तै छ काम, अब यस्तै छ त के गर्नु होइन। अनि आज चाहिँ कुन टिमलाई सपोर्ट भन्दा पनि समग्र नेपाली क्रिकेटलाई नै सपोर्ट गर्नको लागि भनेर चाहिँ म जाँदैछु। आयो के बोल्ने हौ, के बोल्न नि खासै आएन हौ, अब के भन्ने त होइन। गेम हेर्न गएको एक्लै छु। सर्टकटको बाटो त आइयो, तर यहाँ उक्लिने बेला पो समस्या रहेछ। मलाई पनि तान्नु ल दाइ एकचोटि। अनि यो त एक्लै त सकिँदैन, त्यही भएर मैले दाइलाई तानी मागेँ। साथीहरू अलिकति आश आयो, यस्तो हिँडेँ है, तर धेर चाहिँ होइन, 5 मिनट जति हिँडेँ होला। म चाहिँ यता गेटदेखि छिर्नु पर्ने हुन्छ। आयो साथीहरू ढिला भएर हेर्नु न अहिले कहाँ छु म, हेर्नु यहाँ मेरो अगाडि यस्तो छ। अब यो दुलोदेखि हेर्नुपर्ने हुन्छ, मैले ढिला आएर सब पछाडि हेर्नु त सब प्याक छ, सिटहरू सब प्याक। साथीहरू अहिले चाहिँ म यहाँ कस्तो तल छु, सबैभन्दा तल, मेरो अगाडि यो यस्तो छ क्या यो तार, अनि तारदेखि हेर्दैछु म चाहिँ तपाईँहरूलाई। सुदूरपश्चिमले चाहिँ यति बेला बलिङ गरिराखेको छ। गइ गयो त्यो दिपेन्द्र थियो र देखाऊँ भनेको यहीँ अगाडि थियो कि, देखाऊँ भनेको गइ गयो, अब भरे देखाउँछु ल। हुटिङ सुन्नु है साथीहरू, हुटिङ। साथीहरू दिपेन्द्र सिंह ऐरी, ऐरी। साथीहरू अहिले चाहिँ हाफ टाइम भएको छ अनि सुदूरपश्चिमलाई चाहिँ 146 रनको लक्ष्य दिएको छ। जनकपुर बोल्सले चाहिँ 8 विकेट गुमाएर 20 ओभरमा 145 रन बनाएको छ। अनि लास्टमा चाहिँ दिपेन्द्र सिंह ऐरीले हुन्छ कि। अनि यहाँको यो जोनमा बसेर हेर्दा चाहिँ अलि खै कस्तो ठिक ठिकै भइरहेछ। अब यहाँ सबैभन्दा ढिला आएर सबैभन्दा अगाडि छु अनि मजाले यो झ्यालदेखि हेर्दैछु, जे होस् ठिक ठिकै भइरहेछ। अब ब्याटिङ गर्छ सुदूरपश्चिमले अनि एकदम इन्जोय भइरहेछ। ए चङ्खे चङ्खे कुदिरहेछ। यहाँबाट चाहिँ एकदमै नजिकै देखिँदो रहेछ सबै होइन, खेलाडीहरू पनि नजिक, चङ्खे पनि नजिक। उतापट्टि अस्ति अडियन्सबाट हेरेको थिएँ, त्यतिबाट चाहिँ त्यस्तो नजिक देखाएको थिएन। चङ्खे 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 चङ्खे। साथीहरू अघि चाहिँ मेरो सिट त्यहाँ थियो भने अहिले चाहिँ यहाँ छ। मेरो पनि प्रमोसन भयो साथीहरू। अब चाहिँ सुदूरपश्चिमले ब्याटिङ गर्न लागेको छ, खेल स्टार्ट हुन लागेको छ। यताबाट स्कोरहरू पनि नजिकै देखिँदो रहेछ, उतापट्टिबाट त मैले त अस्ति नदेखेर है। अन्त फर्स्ट बलमै आउट भयो साथीहरू सुदूरपश्चिमको खेलाडी। साथीहरू यो भिआइपी जोन भन्ने कस्तो हो क्या, यहाँ त गीत बजेको पनि केही बुझिँदैन। गीत बजिरहेछ, उतापट्टि नाचिरहेछ, तर यतापट्टि केही छैन, सुनसान छ। नाच्नै नपाइदो रहेछ, हल्ला पनि खासै गर्दैन नि यता। नाच्नु नपाएपछि के रमाइलो होइन, अलिअलि त हुन्छ, त्यही पनि गेमसँग चाहिँ इन्जोय गरिरहेको छु। तर गीत बिना चाहिँ जिन्दगी अधुरै रहेछ साथीहरू। यस्तै बाघ आयो भने अलिअलि हल्ला हुन्छ होइन, अनि सिक्स हान्यो भने हल्ला हुन्छ, विकेट गयो भने हल्ला हुन्छ, नभए यहाँ सुनसान छ। अनि अब आज बाघले शिकार गर्न सक्छ कि सक्दैन त त्यो भने हेर्न बाँकी छ है साथीहरू। आफै हाँस्दै बस्दै। फोर हानो साथीहरू, फोर। सिक्स कहाँ सिक्स हाने पो हल्ला गर्नु रमाइलो हुन्छ। अब एक्लै त हल्ला गर्ने होला, अरू पनि गीत चाहिँ जे होस् यो जोनमा चाहिँ अलिकति गीत नबुझिँदो रहेछ होइन, तर उतापट्टि अडियन्समा यस्तो रमाइलो हुन्छ, गीत सबै फरर बुझिन्छ, डान्स गर्नु रमाइलो हुन्छ। यहाँ त गीत बजेको पनि घरिघरि त थाहै पो हुँदैन, सुनसान। हेलो हेलो, सुन्नुभयो तपाईँहरूले? यहाँदेखि चाहिँ सबै देख्न चाहिँ पाउँदो रहेछ है। यहाँदेखि चाहिँ टक्क लाएर राम्री मान्छेहरू। पर्क्यो पर्क्यो। वा उता यस्तो भइरहेको रहेछ साथीहरू, यो जोनमा त केही थाहै हुँदैन यार। वा झिलिमिली झिलिमिली झिल्ला अलिअलि मैले गाएँ होइन, तर सुनसान देख्नुभयो नि, यस्तो छ क्या यहाँको हालत। अनि अब के गर्नु, यस्तै छ, ठिक छ, त्यही पनि आफै बोलो आफै हल्ला गरो, एक्लै काफी। भन्दा भन्दै बल्ल छ हान्नु है, छ हान्नु। छक्का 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 कि छक्का हानोस् भनेको हान्दै हान्दैन, के हो? ए मलाई चसै चसै आइडी गाडीले मलाई चसै चसै। अलिअलि बुझेको। 100 रन पुग्यो है, 100 रन पुग्यो। अब अझै 46 रन पुऱ्याउँछ पुऱ्याउँदैन। मलाई त जुन टिमले जिते पनि एकदमै मन खुसी हुनेछु। दिपेन्द्रले 6-6 पुऱ्याउँछ होला र रमाइलो होला भनेको खै छैन उडाएको। के खेलिरहेछ खेलिरहेछ, ठिकै छ, तै पनि राम्रै खेलिरहेछ हाम्रो प्लेयरहरूले। आउट आउट, कति 4 र 6 हुँदा मात्र कराउनु, आउट हुँदा पनि कराउनु होइन। बाघ आयो बाघ आयो बाघ आयो बाघ आयो बाघ आयो बाघ आयो। हिमाल जस्तै रहेछ तिमी बिहानीको घाम, कता हिँडेको बिजुली बालेर हट भएर, बिजुली बालेर हट भएर हेरे हामी हेरेको हेरे, हामी हेरेको हेरे। साथीहरू अहिले अन्तिम अन्तिम भयो नि त, अनि अहिले चाहिँ सबैजना एकदम रमाइलो गरिरहनु भएको छ। कराउँदा मेरो अलिकति घाँटी पनि दुख्यो। सुदूरपश्चिमले जित्यो, बधाई छ सुदूरपश्चिमलाई। पारस खड्का, नेपाल क्रिकेट सङ्घका सचिव पारस खड्का। साथीहरू, सुदूरपश्चिमले चाहिँ गत सिजनको विजेता जनकपुर बोल्सलाई 6 विकेटले हराइसकेको छ र यो दोस्रो सिजनको चाहिँ प्लेअफमा पनि प्रवेश गर्ने पहिलो हेलो पहिलो प्लेअफमा पुग्ने प्रवेश गर्ने पहिलो टिम बनेको छ सुदूरपश्चिम चाहिँ प्लेअफमा पनि पुगिसकेको छ। धेरै धेरै बधाई छ सुदूरपश्चिमलाई। अन्तिममा चाहिँ यसरी लाइन लागेर मजाले जानु हुँदो रहेछ। हामी चाहिँ यता 1 नम्बर गेटबाट निस्क्यौँ अनि उहाँहरू चाहिँ अर्कै यतापट्टि सबैजना लाइनमा निस्किँदै हुनुहुन्छ। गाडीहरू पनि रेडी भइसकेको छ। ए आमा ला कसरी जाने आमा आमा ठेलाम ठेल। ओहो म चाहिँ पार्किङमा हिँडेको मेरो बाइक मेरो स्कुटी लिनलाई। अहिले त आमा सास फेर्नै गाह्रो। ल म त एकछिन बसेर जान्छु परो, यस्तोमा त कसरी निस्किनु होइन।
त्यस्तो कराउन साथीहरू, अघिसम्म यस्तो धेरै बोल्ने त वातावरणै छैन। साथीहरू, साथीहरू, म बोल्नु भन्छु, बोल्ने त वातावरणै छैन के। अघि उहाँ त त्यस्तो हल्ला थिएन नि त खासै, अन्तिममा मात्र एकचोटि अन्तिममा चाहिँ अलि हल्ला भयो होइन। तर यतापट्टि के जोनमा बस्ने अडियन्सहरू भेट भयो कि उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ। अनि म पनि त्यहाँ जोइन भइहालेँ कि। साथीहरू, स्कुटी हेर्नु है, आमामामामामा धुलो, ट्युबको धुलो मजाले खायो मेरो स्कुटीले पनि। आयो के अरे, हामी चाहिँ गेट नम्बर 1बाट निस्क्यौँ नि त, अनि उहाँ गेट नम्बर 4बाट निस्किनेहरू अडियन्सहरूसँगै भेट भएको थियो होइन, देखिहाल्नु भयो, एकदमै रमाइलो भयो। अनि उहाँहरूसँग हल्ला खल्ला पनि भइगयो, कराउँदा कराउँदा मेरो पनि घाँटी त्यस्तै भइगयो। अब भोलि कर्णालीको गेम छ, अनि त्यही हो, इन्जोय गर्नु होला सबैजना। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई thank you so much, bye bye, good night.